आकाशैका तीन तारा तिनै हुन्,
तीन तारा तिनै हुन्,
ऐन जारी गर्ने
तिनै हुन्। सुन सरकार, नराख अड्कार, हुन्न सरकार, नराख अड्कार, हुन्न सरकार।
तीन तारा
तिनै हुन्, तीन तारा तिनै हुन्, ऐन जारी गर्ने तिनै हुन्। हुन्न सरकार, नराख अड्कार, हुन्न सरकार, नराख अड्कार, हुन्न सरकार।
हाम्रोलाई त्यो हिउँदे सिमीलाई,
त्यो हिउँदे सिमीलाई,
हाम्रो माया रहेन
छ तिमीलाई। हुन्न सरकार, नराख अड्कार, हुन्न सरकार, नराख अड्कार, हुन्न सरकार। तिमीलाई, हिउँदे सिमीलाई, हाम्रो माया रहेन छ तिमीलाई। सुन सरकार, नराख अड्कार, हुन्न सरकार, नराख अड्कार, हुन्न सरकार।
सडकैमा 21 दिन बितिगयो,
21 दिन बितिगयो,
सडकैमा
21 दिन बितिगयो, 21 दिन बितिगयो,
माछा माछा हुन्छ
कि भ्यागुतो सुन सरकार, नराख अड्कार, हुन्न सरकार, नराख अड्कार, हुन्न सरकार। 21 दिन बितिगयो, 21 दिन बितिगयो, माछो माछो हुन्छ कि भ्यागुतो हुन्न सरकार।
20औं दिनसम्मको यो ऐतिहासिक आन्दोलनमा पनि नेपाल शिक्षक महासङ्घले औपचारिक ढङ्गले शिक्षा मन्त्रीको राजीनामा मागेको थिएन र उहाँले यो आन्दोलन सुरु भएको 3-4 दिनदेखि नै, 3-4 दिन पछिदेखि नै, झन्डै 25 गतेदेखि नै उहाँले 7 बुँदे एउटा क्याबिनेटले पास गर्न सक्ने 7वटा बुँदाहरू लिएर हिँडिरहनु भएको थियो र हामी शिक्षक कर्मचारी नेपाल शिक्षक का प्रतिनिधि नेपाल शिक्षक महासङ्घलाई पनि उहाँले त्यो 7 बुँदामा समर्थन गर्नको लागि पटक पटक उहाँले आग्रह गर्नुभएको थियो र त्यो हामीले 7वटा बुँदामा विद्यालय कर्मचारी र बाल विकासको जुन 17,300 तलब मान भनिएको थियो त्यो बुँदा बाहेक त्यो न्यूनतम बुँदा, त्यो चाहिँ न्यूनतम तलब स्केल निर्धारण गर्नुपर्छ भनेर हामीले भनेका थियौँ भने अरू सबै बुँदाहरूलाई नेपाल शिक्षक महासङ्घले स्वीकारेको थियो। त्यो बुँदाहरूले 7 बुँदा लिएर के अरे माननीय मन्त्री विद्या भट्टराईज्यू प्रधानमन्त्री समक्ष जानुभयो। प्रधानमन्त्री विद्या के अरे माननीय के अरे केपी शर्मा ओलीले चाहिँ त्यसलाई अस्वीकार गर्नुभयो। अस्वीकार गरिसकेपछि शिक्षक कर्मचारीको पक्षमा लागेको भनेर चाहिँ मन्त्रीलाई चाहिँ आरोपित गर्नुभयो। त्यो भइसकेपछि उहाँले चाहिँ अब यही प्रधानमन्त्रीबाट शिक्षक कर्मचारीहरूको समस्या समाधान हुँदैन भन्ने र नेपालमा शिक्षा ऐन अझै आउन कठिन छ भन्ने उहाँले सोच्नुभयो होला। त्यो भएर उहाँले राजीनामा दिनुभयो।
हजुरहरूले आन्दोलन गरेको चाहिँ 21 दिन भइसकेको छ हैन?
हजुर,
यसमा चाहिँ सरकारले वार्तामा चाहिँ बोलाउँछ, तर वार्तामा चाहिँ निष्कर्ष बिनै टुङ्ग्याउँछ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ सरकार?
होइन, यस्तो छ, मैले अघि पनि भने हामीलाई विद्या भट्टराई मान्ने विद्या भट्टराई मार्फत 7 बुँदाको लालिपप देखाउने, आन्दोलन घोषणा गर्न आन्दोलन स्थगित गर्न लाउने र त्यो क्याबिनेटबाट पनि पास नगर्ने जुन प्रधानमन्त्रीको रणनीति रहेछ, हामीले त्यो रणनीतिलाई अस्वीकार गऱ्यौँ। विगतमा हामीले पटक पटक चाहिँ धोका पाइसकेपछि अहिलेको नेपाल शिक्षक महासङ्घको हामी नेतृत्वहरू चाहिँ अत्यन्तै सचेत थियौँ। त्यो भएको कारणले हामीले त्यो तयार भएनौँ। त्यो भइसकेपछि अब नेपाल सरकार सधैँ धोका पनि दिन खोज्छ, अग्रगामी पहल कदमी अगाडि जान खोज्दैन। त्यति मात्रै होइन कि अहिले हामीलाई के अनुभूति भइरहेछ भने सरकार यो शिक्षा क्षेत्रमा काहीँ न काहीँ बिचौलियाको प्रभावभित्र छ। त्यो बिचौलियाको प्रभावको कारणले गर्दाखेरि छिट्टै विद्यालय शिक्षा विधेयक ऊ जारी गर्न पनि चाहँदैन र क्याबिनेटबाट गर्न सक्ने निर्णयहरू हल गर्न पनि चाहँदैन। र हामीले जुन अहिले भनेका छौँ कि राष्ट्रपति कर्मचारीदेखि लिएर सामान्य साधारण कर्मचारीहरूको छरछरी पनि सार्वजनिक विद्यालयमै पढाउने अहिले विद्यालय शिक्षा ऐनमा हामीले त्यसलाई समाविष्ट गर्न भनेर पटक पटक नेपाल शिक्षक महासङ्घले आग्रह गरिरहेको छ। यी समग्रमा हेर्दाखेरि यो अहिलेको विद्यालय शिक्षा विधेयक 2078मा त केपी शर्मा ओलीले नै हामीलाई हस्ताक्षर गर्नुभएको हो। हाम्रा मागहरू, त्यही मागहरूलाई अहिले 80 सालमा चाहिँ प्रचण्डको सरकारले के अरे त्यसलाई विद्यालय ऐनमा लिपिबद्ध गरेर अगाडि ऐनमा लिपिबद्ध गर्न खोजेको हो। त्यो कारणले गर्दाखेरि हामी के बुझ्छौँ भने सरकारहरू जहिले पनि शिक्षक कर्मचारीहरूको पक्षमा छैनन् र उनीहरूले के बुझेका छन् भने शिक्षक कर्मचारी भनेको आफ्नो एउटा कार्यकर्ता मात्रै हो, आफ्नो एउटा शुभेच्छक मात्रै हो, आफ्नो एउटा चाहिँ खल्तीका हुन्छ नि पाकेटका मान्छेहरू मात्रै हो भन्ने बुझे। तर विगतमा जुन हामीले कमजोरीहरू गऱ्यौँ, सीमाहरू भए आन्दोलनमा नेतृत्वहरूमा हामी कुनै आस्थाको आधारमा हामी तितर बितर हुन खोज्यौँ, तर अहिलेको आन्दोलनमा विगतको सबै के अरे समीक्षा गरेर सबै सीमा र कमजोरीहरूलाई हामीले सच्याएर अहिले हामी के हो त भन्दाखेरि दलको आदेश हामी मान्दैनौँ। जुन दलको सामन्ती चिन्तन र प्रवृत्तिहरू छ दलका नेताहरूको, त्यसलाई बहिष्कार गरेर चाहिँ हामी शिक्षक र कर्मचारीहरूको माग र मुद्दाहरूमै समर्पित हुने, हामीले आदेश मान्ने त उत्पीडित पीडामा परेको शिक्षक र कर्मचारीहरूको मात्रै आदेश मान्ने जुन नेपाल शिक्षक महासङ्घले निर्णय गऱ्यौँ, त्यो भएपछि अहिले सरकार छटपटाट छ, सरकार बरबराउन थालेको छ। तर पनि फेरि हामी आन्दोलनलाई अन्तिमसम्म निरन्तर लगिरहन्छौँ जबसम्म हामीसँग भएको सहमति अनुसारको अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुँदैन।
2075 साल, 2078 साल र 2080 सालमा चाहिँ हाम्रो तिनवटा जुन नेपालका तिनवटा प्रमुख दलका चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि त्यस माओवादी केन्द्र, तिनैवटा चाहिँ अध्यक्ष पार्टी सभापतिले चाहिँ प्रधानमन्त्री गरिसक्नु भएको छ र उहाँहरूको पालामा एग्रिमेन्ट भएको विषयवस्तुलाई अहिले चाहिँ हामीले चाहिँ सहमति जुन सरकारले गर्न सक्छ भनेर एग्रिमेन्ट गर्यो, त्यो एग्रिमेन्ट चाहिँ लागू गर भनेर चाहिँ हामीले चाहिँ आन्दोलन गरेको हो। यतिका दिनसम्म जानुपर्छ र शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हामीले आकलन गरेको चाहिँ थिएन।
हजुरहरूले आन्दोलन गरेको चाहिँ 21औं दिन भइसकेको छ, यति बेलासम्म पनि सरकारको चाहिँ केही ध्यान आकर्षणै भएको छैन।
हजुर,
यसमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
होइन, ध्यानाकर्षण नभएको होइन, ध्यानाकर्षण भएको छ, पटक पटक वार्ता बोलाइएको छ र नेपाल शिक्षक महासङ्घको
तर वार्ता त टुङ्गिएकै छैन नि त, निष्कर्षविहीन नै भएको छ नि त।
यस्तो छ, हामीले सहमतिको लागि हामीले चाहिँ अहिले सम्झौताको लागि आन्दोलन गरेको होइन नि त। 75 सालमा भएको सहमति, 78 सालमा भएको सहमति र 80 सालको असोजको 5 गते र 12 गते भएको सहमति कार्यान्वयन गर सरकार। यदि सरकारले गर्न सक्छु भनेर नेपाल शिक्षक महासङ्घसँग जुन सम्झौता गर्यो नि, त्यो सम्झौता कार्यान्वयन गर भनेर हामीले चाहिँ पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रमा साङ्केतिक आन्दोलन गऱ्यौँ। अहिले चाहिँ बिचमा रिले अनसन नि गऱ्यौँ, त्यसपछि अहिले चाहिँ हामी चाहिँ सडक प्रदर्शन गरिरहेका छौँ। यो चाहिँ हामीले सम्झौताको लागि होइन। अब चाहिँ विद्यालय शिक्षा विधेयक चाहिँ 2028 सालको शिक्षा ऐन छ, त्यसलाई पूर्ण रूपमा खारेज गरेर चाहिँ नयाँ विद्यालय शिक्षा विधेयक लिएर आऊ सरकार, हामीलाई चाहिँ के अरे नियममा बाँधा सरकार। सङ्घीयता आइसकेको मुलुकमा, गणतन्त्र आइसकेको मुलुकमा, तर शिक्षामा हामीले चाहिँ के अरे गणतन्त्रको सङ्घीयताको अनुभूत गर्न पाएका छैनौँ। तसर्थ म चाहिँ यो सुन्दै नसुनेको पनि होइन, सुनेको छ, केही मागहरू पुरा भएका नि छन् नि त। जस्तै अस्थायी शिक्षकको परिचय लिएर थाहै हुनुभएको सरहरू, अनि पेन्सन वञ्चित शिक्षक साथीहरूको पनि पेन्सन हुने भएको छ नि त 75 साल यताको। त्यही कारण हुँदै नभएको चाहिँ छैन, तर चाहिँ जति सुन्न पर्ने हो सरकारले त्यति सुनेको छैन।
हजुरहरूको आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ?
यो आन्दोलन निरन्तर जारी रहन्छ जबसम्म हामीले विद्यालय शिक्षा विधेयक विद्यार्थीका लागि, अभिभावकको लागि र समग्र शिक्षा गुणस्तर निर्माणको लागि, शैक्षिक गुणस्तरका लागि चाहिँ हामीले आन्दोलन छेडेका छौँ। यो सरकारको लागि पनि हो, यो विद्यार्थीको लागि पनि हो, यो अभिभावकको लागि पनि हो, समग्र तपाईँहरूको लागि पनि हो। यो निःशुल्क शिक्षा भनिएको छ होइन, संविधानमा लेखिएको छ नि त, आधारभूत तह निःशुल्क र अनिवार्य, सबै बालबालिकाले पैसा तिर्नुपर्ने अवस्था रहेको छ अहिले। अनि 9-12 को शिक्षा, माध्यमिक शिक्षा चाहिँ निःशुल्क भनिएको छ, त्यहाँ पनि पैसा तिर्न परेको छ, तर संविधानमा चाहिँ लेखिएको छ, तर पनि के छ भन्दाखेरि कानुन भएको छैन।
नमस्कार, हजुरको शुभ नाम?
पहिले चिनेका। नमस्कार, मेरो नाम हरिवंश पराजुली। म यो छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिको पूर्व केन्द्रीय अध्यक्ष पनि हो। म यो पेन्सन वञ्चित शिक्षकको चाहिँ एउटा नेता, केन्द्रीय स्तरको नेता हो। हामी अहिले 21औँ दिनदेखि निरन्तर रूपमा चाहिँ यो ऐतिहासिक शिक्षक आन्दोलनमा हामी लागिरहेका छौँ।
हजुरहरूले आन्दोलन गरेको चाहिँ 21 दिन भयो, 20औं दिनका दिन चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। यसमा चाहिँ के भन्न चाहनुहुन्छ, किन दिनुभयो त शिक्षा मन्त्रीले राजीनामा?
म यो प्रति एकदम दुःख व्यक्त गर्न चाहन्छु। उहाँ एउटा शिक्षकको हिस्ट्रीबाट, शिक्षकको इतिहासबाट चाहिँ उहाँ अगाडि बढ्नु भएको एउटा मन्त्री हो, सांसद हुँदै मन्त्री हुनुभएको र उहाँ एकदमै शिक्षक मैत्री चाहिँ मन्त्री हुनुहुन्थ्यो। शिक्षाको चाहिँ हक र अधिकारका निम्ति उहाँ एकदमै जुझारु ढङ्गबाट लाग्नु भएको थियो। उहाँकै पालामा चाहिँ करिब 60,000 शिक्षकहरूलाई चाहिँ पेन्सन दिनको लागि चाहिँ उहाँ एउटा पेन्सन दिने जस्तो महत्त्वपूर्ण निर्णय गर्न सक्षम हुनुभएको थियो। यस मानेमा म दुःख व्यक्त गर्न चाहन्छु। उहाँ एउटा देशको लागि आवश्यक शिक्षा मन्त्री हो, तर बिचौलियाहरूको चङ्गुलमा परेर त्यहाँभित्रका चाहिँ केही बिचौलियाहरूले गर्दाखेरि चाहिँ बाध्य भएर उहाँले चाहिँ राजीनामा दिन जुन दिनुभयो, उहाँ एउटा नैतिकवान, एउटा चाहिँ नैतिकताको चाहिँ एउटा उच्च प्रदर्शन गर्नुभयो। यस अर्थमा म उहाँलाई सल्युट गर्न चाहन्छु।
हजुरहरूले आन्दोलन गरेको चाहिँ 21औं दिन भइसकेको छ, यसमा चाहिँ सरकारको केही ध्यान आकर्षणै भएको छैन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो ध्यानाकर्षण नहुनमा चाहिँ शिक्षा सरकारको प्रमुख शिक्षा मन्त्री हो, हाम्रो प्रमुख पनि शिक्षा मन्त्री हो, हाम्रो अभिभावक पनि शिक्षा मन्त्री हो। उहाँ दिनरात लागेर चाहिँ शिक्षक आन्दोलनको चाहिँ सेफ ल्यान्डिङमा लागिरहनु भएको थियो। उहाँले एउटा चाहिँ 7 बुँदे चाहिँ खाका मन्त्रालयको तर्फबाट चाहिँ पेस गरेर मन्त्री परिषदबाट चाहिँ निर्णय गराएर यो शिक्षक आन्दोलनलाई चाहिँ एउटा सेफ ल्यान्डिङमा चाहिँ लानको लागि जुन लागिरहनु भएको थियो, त्यही बिचौलियाहरूको कारणले गर्दाखेरि चाहिँ आज उहाँले चाहिँ राजीनामा दिनुभयो र हाम्रो मागप्रति बिचौलियाहरूको चाहिँ एउटा दबदबामा चाहिँ परेर प्रधानमन्त्रीज्यूले चाहिँ हालका चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ जुन यो 4 लाख शिक्षकहरू हातमा कलम बोकेर सडकमा लडिरहेको आन्दोलनलाई चाहिँ नजरअन्दाज गर्नुभएको छ। कतै अब फेरि राजीनामाको चाहिँ लहर तपाईँको कुर्सीतिर त आउने होइन, यसप्रति चाहिँ सचेत रहनका लागि म अहिलेका बालवाला प्रधानमन्त्री केपी ओलीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुरहरूको आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ?
हाम्रो आन्दोलन यो ऐतिहासिक शिक्षक आन्दोलन हो। विगतको इतिहासमा हामीले 102 दिनसम्म चाहिँ शिक्षकमा युनियनको चाहिँ नेतृत्वमा चाहिँ हामीले आन्दोलन गरेका थियौँ। अहिले हामीले 103 दिन, 105 दिन, जति दिन आन्दोलन गर्नु पर्योस्, हामी तमाम 4 लाख शिक्षकले चाहिँ हाम्रा चाहिँ स्थायी नियुक्तिहरू, हाम्रा अस्थायी नियुक्तिहरू हामीले चाहिँ सडकमा फालेर आवश्यकता पर्यो भने हामी सामूहिक राजीनामा दिएर यो सरकारलाई चाहिँ घुँडा टेकाएर छोड्छौँ। हामी आन्दोलनबाट कुनै पनि हालतमा ब्याक हुँदैनौँ।
हुन्छ, हजुरले चाहिँ एउटा कविता पनि भन्छु भन्नुभएको छ, ल यसैबाट सुनाइदिनुहोस् न।
हस्, मेरो चाहिँ यो अहिले जुन शिक्षा मन्त्रीले चाहिँ अचानक उहाँले राजीनामा दिनुभयो, यसप्रति म अत्यन्तै दुखी छु। उहाँले 60,000 शिक्षकहरूलाई चाहिँ स्थायी शिक्षकहरूलाई चाहिँ पेन्सन दिलाउनको लागि ऐतिहासिक निर्णय गराउनु भएको थियो। यसप्रति म दुःख व्यक्त गर्दै मैले आज आफ्नो केही रचना लिएर आएको छु। हाम्रो गन्तव्य टाढा रहेछ, आन्दोलन चल्दैछ। हाम्रो गन्तव्य टाढा रहेछ, आन्दोलन चल्दैछ। सरकार शिक्षक वार्ता जारी रहेछ, आन्दोलन चल्दैछ। पोलेको घाउमा नुनचुक छर्किन भिजिलान्ते नपठाऊ सरकार। पोलेको घाउमा नुनचुक छर्किन भिजिलान्ते नपठाऊ सरकार। वर्षौंदेखि च्यातिएका शिक्षकका घाउहरू सिलाउन आन्दोलन चल्दैछ। वर्षौंदेखि च्यातिएका शिक्षकका घाउहरू सिलाउन आन्दोलन चल्दैछ। देखाउन मिल्दैन रे शिक्षकको पीडा कति छ कति। देखाउन मिल्दैन रे शिक्षकको पीडा कति छ कति। अपमान र विभेदका चोटहरू कति छ कति। भित्र दुखेको मुटु बाहिरबाट सेक्छु भनेर सकिन्न सरकार। भित्र दुखेको मुटु बाहिरबाट सेक्छु भनेर सकिन्न सरकार। चुडिएको चङ्गा झैँ भयो शिक्षक हामी, हाम्रा दुःख पीडा कति छ कति। चुडिएको चङ्गा झैँ भयौँ शिक्षक, हाम्रो दुःख पीडा छ कति कति। मन्त्री तिम्रो यात्रा अधुरो किन प्रश्न गर्छन् दुनियाँले। मन्त्री तिम्रो यात्रा अधुरो किन प्रश्न गर्छन् दुनियाँले। शिक्षकलाई सडकमा छोडी भागी गयौ प्रश्न गर्छन् दुनियाँले। शिक्षकलाई सडकमा छोडी भागी गयौ किन प्रश्न गर्छन् दुनियाँले। वज्रपात पारी सलाई कोरी जलाइदियौ हाम्रा सपनाहरू। वज्रपात पारी सलाईका काँटी कोरी जलाइदियौ हाम्रा सपनाहरू। ठुलै गल्ती गरे झैँ भागी गयौ प्रश्न गर्दैछन् दुनियाँले। ठुलै गल्ती गरे झैँ किन भागी गयौ प्रश्न गर्दैछन् दुनियाँले। धान खाने मुसो भन्थे चोट भ्यागुताले पायो। धान खाने मुसा भन्थे चोट भ्यागुताले पायो। छोडी गयो मन्त्री तिमी चोट शिक्षकले पायो। छोडी गयो मन्त्री तिमी चोट शिक्षकले पायो। दिन रात सिरानी भिजाएर कति बाँचौँ हामी। दिन रात सिरानी भिजाएर कति बाँचौँ हामी। बेइमान छन् सरकार प्रमुख चोट मन्त्रीले पायो, राजीनामा त बेइमान सरकार प्रमुखको हुनुपर्ने हो। बेइमान छन् सरकार प्रमुख, तर चोट मन्त्रीले पायो। एक असल शिक्षक हामी जलाउँछौँ आफैलाई, एक असल शिक्षक हामी जलाउँछौँ आफैलाई, ज्ञान विज्ञान बाँड्नलाई जलाउँछौँ आफैलाई। निदाएका बाघ हौँ हामी शिक्षकहरू, निदाएका बाघ हौँ हामी शिक्षकहरू। धेरै हेप्न नखोज सरकार, जलाउँछौँ संसारलाई, जगाउँछौँ संसारलाई, जगाउँछौँ संसारलाई। जहाँसम्म सास रहन्छ तबसम्म आन्दोलन चल्छ, जहाँसम्म सास रहन्छ तबसम्म आन्दोलन चल्छ। हाम्रो माग पुरा गराइन्छ तबसम्म आन्दोलन चल्छ। विश्वास अविश्वास नगर शिक्षक नेताहरूको चट्टानी अडानलाई। शिक्षक साथीहरू, अविश्वास नगर शिक्षक नेताहरूको चट्टानी अडानलाई। शिक्षा ऐन पुरा गराइन्छ तबसम्म आन्दोलन चल्छ, शिक्षा ऐन पुरा गराइन्छ तबसम्म आन्दोलन चल्छ। हवस् त, धन्यवाद, नमस्कार।
यो सरकार असफल भएको छ र 1900 दिनमा पनि लोकतन्त्र गणतन्त्र आएको थियो, राजतन्त्रको अन्त्य भएको थियो भने हामी 21 दिनमा छौँ र यो सरकार यति गैर जिम्मेवारी देखियो कि शिक्षा मन्त्रीले प्रेसरमा परेर राजीनामा दिनुपर्ने स्थिति पनि आयो क्या। र उहाँलाई म के भन्न चाहन्छु भने उहाँ नैतिकवान हुनुहुँदो रहेछ र विभिन्न तालमेल विभिन्न कारणहरू नमिलेको कारणले उहाँले राजीनामा दिएको भन्ने कुरा पनि आएको छ।
हजुरहरूले चाहिँ आन्दोलन गरेको 21 दिन भएको छ, यसमा चाहिँ सरकारको केही ध्यान आकर्षण नै भएको छैन, यसमा चाहिँ के भन्न
हजुर हजुर, यो मलाई लाग्छ प्रमले नै एउटा गैर जिम्मेवारीपन देखाइराख्नु भएको छ र एउटा चाहिँ शिक्षा मन्त्रीसँग समन्वय र अर्थमन्त्री अर्थ मन्त्रालयसँग समन्वय गर्दै यो विधेयक ल्याउनका लागि मन्त्री परिषदमा छिटोभन्दा छिटो ल्याएर शिक्षकहरूका माग मुद्दाहरू सम्बोधन गर्नुपर्ने थियो र किनभने यसले गर्दाखेरि शैक्षिक क्षेत्रमा पनि एउटा खलल ल्याएको छ, जसले गर्दाखेरि यति बेलासम्म विद्यार्थीहरूको भर्ना कार्यक्रमहरू थियो होइन, र यो पनि चाहिँ यहाँ चाहिँ एउटा खलल पुगेको छ। र म भन्न चाहन्छु सरकारलाई छिटोभन्दा छिटो चाहिँ यो शिक्षा मन्त्री मलाई लाग्छ डाक्टर अञ्जना शाक्य भन्ने कुरा आइराखेको छ र यो मन्त्री छिटो चाहिँ नियुक्त गरेर हुन्छ, कसरी हुन्छ यो मन्त्री परिषदबाट शिक्षाका यी शैक्षिक मुद्दाहरूलाई चाहिँ छिटोभन्दा छिटो पारित गर्नुपर्छ र शिक्षा विधेयक ल्याउनुपर्छ। शिक्षा विधेयक को विकल्प छैन।
हजुरहरू चाहिँ कहिलेसम्म आन्दोलन गरिरहनुहुन्छ त?
हामीहरूले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छौँ, अनुशासित मर्यादित भएर हामीले संयमित अपनाएर सरकारलाई घचघचाइरहेका छौँ। 21 दिन होइन, हामी यो जहाँसम्म शिक्षा विधेयक आउँदैन त्यहाँसम्म हामी चाहिँ आन्दोलन गरिरहन्छौँ र हाम्रो आन्दोलन झन् सशक्त रूपमा हिजो राजीनामा दिनुभएको छ, झन् सशक्त रूपमा चाहिँ शिक्षकहरू यहाँ काठमाडौँ केन्द्रित आन्दोलनमा आउने क्रम पनि छ। हामी आन्दोलन गर्छौँ र हामीले शिक्षा विधेयक नल्याएसम्म जाँदैनौँ।
यो विषय योभन्दा अगाडिका थुप्रै निर्णायक आन्दोलनहरूमा प्रत्यक्ष परोक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्दै आएको थिएँ र अहिले नेपाल सरकारको जुन लाचारीपन देख्दाखेरि, नेपाल सरकारको लाचारीपन देखेर यो निर्णायक आन्दोलन हो, यसमा हामी होमिनुपर्छ भनेर म यो आन्दोलनमा आएको।
हजुरहरूले आन्दोलन गरेको चाहिँ आज 21 दिन पुरा भइसकेको छ होइन, 20औं दिनका दिन चाहिँ शिक्षा मन्त्रीले नि राजीनामा दिनुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, म चाहिँ के भन्छु भने राजीनामा काम गर्ने ठाउँमा पुगिसकेपछि काम गर्न सकिँदैन भने के अरे अरूको दृष्टिकोणबाट आलोचित हुनुभन्दा बरु नैतिकताको आधारमा राजीनामा दिएको एकदमै राम्रो हो। र यसलाई सरकारले नै यो शिक्षा विधेयकलाई उसले चाहेको विधेयकहरू चाहेको कानुनहरू रातारात ल्याउन सक्ने सरकारले शिक्षा ऐनलाई किन यस्तो उसले एउटा सामान्य रूपमा हल्का रूपमा सोचेको छ, म चाहिँ अचम्म लागिरहेको छ। र तपाईँहरू जस्तो सञ्चार माध्यमको मिडियाको माध्यमबाट म के भन्न चाहन्छु भने सरकारलाई, नेपाल सरकारलाई हामी त्यत्तिकै यहाँ आएको होइनौँ। नेपाल सरकार र नेपाल शिक्षक महासङ्घको बिचमा 3 पटक 2075 साल, 2078 र 2080 सालमा पटक पटक गरेर 3 पटक सहमति भइसकेको छ शिक्षा ऐन ल्याउन भनेर। देश सङ्घीयतामा गइसकेको छ, गइसक्यो, एक दशक हुन लागिसक्यो, तर देशमा अझै पनि पञ्चायतकालीन शिक्षा ऐन नै लागू भएको छ। त्यस कारण नेपाल सरकार आफैमा सोच्नुपर्ने हो कि हामी लज्जास्पद भइसकेका छौँ र यो नेपालको शिक्षा ऐनलाई त नेपालका राजनीतिक दलहरूले एउटा एजेन्डा के इलेक्सनको एजेन्डा बनाएका छन्। हामीलाई जिताउनुहोस्, हामीलाई भोट हाल्नुहोस्, हामी शिक्षा ऐन ल्याउँछौँ भनेर बारम्बार जाने, गाउँमा भ्रम छर्ने, अनि त्यसपछि उहाँ चुनाव जितेर आउने, त्यसपछि उहाँले त्यो ऐनलाई नै बिर्सिने, ऐन बनाउने बिर्सिने, अनि पञ्चायतकालीन ऐन लागू गरेर हुन्छ। हाम्रो यो रहर होइन, हामी बाध्यता ल्याएको हो होइन। विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण अभिभावकहरूलाई म के भन्न चाहन्छु भने हामी रहरले आएको होइनौँ, हामी बाध्यतावश हाम्रो यो निर्णायक आन्दोलन हो। सरकारले हामीलाई बारम्बार सहमति गर्ने तर सहमति कार्यान्वयन नगर्ने गरेको कारणले गर्दा यो पालि चाहिँ कि वार कि पारको अवस्थामा चाहिँ हामीले जसरी पनि शिक्षा ऐन जारी गर्न सरकारलाई दबाब दिनुपर्छ भनेर हामी आएको हो। त्यति मात्र होइन, र म हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई के भन्न चाहन्छु भने यो नितान्त शिक्षकहरूको आन्दोलन मात्र होइन, यो शैक्षिक क्रान्ति हो। शिक्षकहरूको जो हामीले यो पनि उठाउन जरुरी छ कि तपाईँहरू जस्तो यो पपुलर मिडियाबाट म के भन्न चाहन्छु भने शिक्षामा जुन किसिमको निजीकरण संविधानमा भने बमोजिम निःशुल्क शिक्षा भनिएको छ, तर निःशुल्क शिक्षा दिएको छैन। दुई किसिमको शिक्षा प्रणाली छ, शिक्षामा व्यापारीकरण भइरहेको छ, निजीकरणको भइरहेको छ, त्योलाई रोक्ने त दायित्व उसको हो नि, नेपाल सरकारको हो। त्यतातिर पनि नेपाल सरकार ध्यान दिनुपर्छ। अनि त्यसपछि त्यो यो नितान्त यो शिक्षकहरूको मात्र आन्दोलन एउटा एज अ शैक्षिक क्रान्ति हो कि हो। त्यस कारणले गर्दा तपाईँहरू जस्तो पपुलर मिडियाले पनि यसलाई अलिकति हाइलाइटका साथ उठाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र योभन्दा अगाडि मैले हाम्रो रोल्पाबाट समानुपातिकबाट निर्वाचित सांसद माननीय ईश्वरी घरतीसँग नि मैले धेरै कुरा राखेको थिएँ, उहाँसँग पनि प्रश्न गरेको थिएँ, यस्तै क्वेसन गरेको थिएँ, मन्त्रीज्यू त माननीयज्यू तपाईँहरूलाई यहाँ बारम्बार गरेर रोल्पाबाट चुनाव जितेर जानुभएको छ, त खै शिक्षा ऐन कहिले आउँछ भन्दा अब हामी लगतै आउँछ भन्नुभयो, तर अहिले उहाँले काम गर्दैछौँ, हामी काम गर्दैछौँ, निरन्तर खटिरहेछौँ भन्नुहुन्छ।
हजुरहरूको यो आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ?
अब यो आन्दोलन चाहिँ अब निर्णायक आन्दोलन हो यो होइन। अब नेपाल सरकारले जबसम्म गम्भीर भएर शिक्षकको मागप्रति जिम्मेवार रहन्न, जबसम्म शिक्षा ऐन जारी गर्ने अवस्था बन्दैन तबसम्म हाम्रो ऐन आन्दोलन जारी नै रहन्छ।
यो यात्रामा आएर हजुरहरू पनि हामीले जसरी दुःख पाएका छौँ त्यसरी नै हजुरहरू पनि यहाँ उपस्थित भएर हाम्रो लिन आउन छ। नमस्कार, मेरो नाम भगवती बन्जारा तिमिल सिन्हा, म कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 1 रत्न आधारभूत विद्यालयबाट यहाँ आएकी हुँ।
हजुरहरूले चाहिँ आज आन्दोलन गरेको 21 दिन भएको छ, 20औं दिनका दिन चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? किन शिक्षा मन्त्रीले चाहिँ राजीनामा दिनुभयो होला त?
खोइ यसरी शिक्षा मन्त्रीले राजीनामा दिँदाखेरि हामी पनि दुखी छौँ। शिक्षा मन्त्रीले यसरी हाम्रो आन्दोलनलाई बिचैमा राखेर राजीनामा दिनु होला भन्ने हामीले सोचेका थिएनौँ। हामी शिक्षा मन्त्रीतिर हामीतिर शिक्षा मन्त्री सकारात्मकै हुनुहुन्थ्यो, तर उहाँको आन्तरिक कुरा के भएर राजीनामा दिनुभयो त्यो हामीलाई थाहा छैन।
हजुरहरूको यो आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ?
यो आन्दोलन त हामी आज 21औँ दिनमा पुगेका छौँ। हामीले निरन्तरै हामी अब शिक्षा ऐन खोज्न आएका हौँ, त्यो ऐन नपाइन्जेलसम्मै जारी राखिरहने हाम्रो प्रतिबद्धता छ।
अहिले चाहिँ प्राइभेट स्कुलहरू चाहिँ सबै नै खुलिसकेका छन्।
हजुर
सरकारी स्कुलमा चाहिँ अब सर म्याम हजुरहरू चाहिँ सबैजना आन्दोलनमा हुनुहुन्छ।
हजुर,
यसले गर्दा चाहिँ बालबच्चाहरूको भविष्य चाहिँ अन्यलमा पर्ने जस्तो देखिन्छ नि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हो, यो त हामीहरू पनि हजुरको प्रश्नप्रति म धेरै आभारी छु। यो हजुरहरूले सोध्नुको कुरा एउटा राम्रो कुरा हो, तर हामी के भनिरहेका छौँ भने हामीले विद्यालयलाई परीक्षा ल्याउँ, कतिपय विद्यालयमा अहिलेसम्म रिजल्ट पनि गर्न सकिएको छैन, सबै यहीँ बसेका छौँ होइन। कतिपय ठाउँमा अहिले विद्यालय सुचारू गरेर विद्यालयको ढोकामा भर्ना अभियानको टुल टाँसेर विद्यालयलाई झिलिमिली पारेर बस्ने बेलामा आज हामी यो माइती मण्डलको माइती घरको यसको अब सडकमा आएर बस्नु परेको छ। त्यसमा हामीलाई पनि अलिकति नराम्रो त लागेको छ, तर पनि हामी सरकारलाई धजकाएर केही हामीमाथि केही आभास हुन्छ कि हामीले मागेका कुरा पाउँछौँ कि भनेर हाम्रो विद्यार्थीलाई र हाम्रो अभिभावकलाई हामीले जानकारी गराएर नै यहाँसम्म उपस्थित भएछौँ। अहिले त उहाँहरू 20औँ 21औँ दिन टिचरहरू यसरी बस्दा उहाँहरूले पनि हाम्रो माया लागेर विभिन्न कुराहरू राख्नु भएको छ, त्यो हजुरहरूलाई पनि थाहा छ, उहाँहरू पनि हामीप्रति आभारी हुनुहुन्छ।
हजुरहरूले आन्दोलन गरेको चाहिँ 21औं दिन भइसकेको छ, यसमा चाहिँ सरकारले केही ध्यान आकर्षणै गरेको छैन। यसमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले खोइ अब हिजोसम्म प्रधानमन्त्रीले र उसले शिक्षा मन्त्रीले राजीनामा नदिन्जेलसम्म त केही हुन्छ कि अब टुङ्गिन्छ कि अब हामी सडकबाट घर जान पाउँछौँ कि भन्ने धेरै आशा थियो। अझै पनि हामी आशावादी त छौँ, हाम्रो काम गरिराखेका छौँ, तर सरकारले यसरी हामी टिचरमाथि यस्तो आएर गरेर यसरी हामीलाई अड्याएर राख्नु उहाँहरूको एकदम गल्ती हामी महसुस गरिराखेका छौँ। हामीलाई पनि चाहिने कुरा मागेका हौँ, हामीले आफ्नो स्वार्थको लागि मागेका होइनौँ। हामी कोही आफ्नो कुरा भइराखेका मान्छेहरू छोड्ने बेलाका यहाँ महासङ्घमा लाउने अध्यक्षहरूको पनि उमेर पुगेर हद पुगेर छोड्ने बेला हुन लागिसकेको आज यसमा तगेर यति भाँति गर्नुभएको छ होइन। यो सबैको लागि होस्, अभिभावकको लागि होस्, विद्यार्थीको लागि होस्, राष्ट्रको लागि होस् र सम्पूर्ण शिक्षकहरूको लागि होस् भनेर हामी यहाँ गरेका छौँ। सरकारले यसलाई छिटोभन्दा छिटो हेरिदिन विनम्र हामी यो सडकबाट आग्रह गरिरहेका छौँ।
नेतृत्व गरेर हामी यो आन्दोलनमा सहभागी छौँ र यो आज हामी 21औँ दिनमा हामी यो आँधीबेहरीको चाहिँ यो अवस्थामा चाहिँ।
रूपमा आन्दोलनमा उत्रिनु र यसको संयोजन गरिरहनु भएको र आजका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष, यो आन्दोलन परिचालन समितिका संयोजक स्वर्गीय म्याडम नानुमाया पराजुलीज्यू र नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सर र यसै गरी आदर्श सङ्घका सम्पूर्ण अध्यक्ष तथा विभिन्न पदाधिकारीज्यूहरू र यसै अघिबाट यो आन्दोलनलाई सफलीभूत पारेर शिक्षा ऐन हातमा लिएर घरमा जाने र विद्यालयमा कक्षा कोठामा गएर साथी र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा शिक्षक साथीहरू, म धेरै कुरा भन्न चाहन्छु। हामी आज 21औं दिनसम्म निरन्तर रूपमा यो माइतीघरको सडकमा स्वतन्त्र साथीहरू धेरै
सर प्याटर्न खोल्नु त, प्याटर्न।